दिदीबहिनीको मन दुख्नु पर्दैन, तपाईँहरू साथीको मन दुख्नु पर्दैन। तपाईँहरू लट्ठीचार्ज गर्नुहुन्छ, तपाईँहरूको पनि घरमा श्रीमती होली, घरमा दिदीबहिनी होली, घरमा दाजुभाइ होलान्। अकालमा मृत्यु भयो, कसैले जानी जानी मृत्यु गर्यो या कसैले जानी जानी मारिदियो भने तपाईँहरूको पनि मन दुख्नुपर्छ कि पर्दैन? या तपाईँहरूले हामीलाई कारवाही मात्रै गर्ने हो, या तपाईँहरूले हामीलाई लट्ठी मात्र हान्ने हो? यदि लट्ठी हान्ने नै हो, तपाईँहरू लट्ठी हान्नकै लागि आएको हो भने हामी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा तपाईँहरू रुँदै हुनुहुन्छ भने मैले पहिला पनि भने, अहिले पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु, कर्णाली प्रदेशमा रगत लाग्न सुरुवात होला। विशेष गरेर यो प्रदेश अस्पतालमा रगत लाग्न सुरुवात होला। हामी हुन्छ। अब कर्णालीका जनता जागेका छन्, आफ्नो हक अधिकारको लागि, आफ्नो छोरीको न्यायको लागि हामी मर्न तयार छौँ। तपाईँहरू मर्न तयार हुनुहुन्छ भने भेट्नै आउनुहोस्। हामी भेट्न आएको भेट्ने हो। चार चारजना डाक्टरले जहाँसम्म राजीनामा दिँदैनन्, 11 जना डाक्टरहरू जहाँसम्म प्रहरीको कस्टडीमा जाँदैनन् त्यहाँसम्म हामी आन्दोलन फिर्ता लिँदैनौँ। हामी यहाँ बार्गेनिङ गर्न आएको होइन, हामीलाई जागिरी पाइँदैन, कसैले हाम्रो बहिनीको काखको पोल्न पैसा दिनु पर्दैन। हामी हाम्रो बहिनीको काखो पोल्नको लागि यो दाइको पिठीमा राखेर बहिनीको पार्थिव शरीरलाई बेरीमा पोल्न सक्छौँ। कसैको पैसा चाहिँदैन, हामीलाई पैसाको माया छैन। तर एउटा चिजको माया मात्रै के छ भने म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, एउटा आमा छोरीको न्यायको लागि रोडमा ढल्दै गर्दा तमाम दिदीबहिनीहरूको मनमुटुहरूको पनि दुख्नुपर्छ, यहाँका दाइभाइको पनि आँखामा आँसु आउनुपर्छ। यो प्रदेश अस्पतालमा कार्यरत अरू पनि कर्मचारीको आँखामा आँसु आउनुपर्छ। तिमीहरूको घर हो, त्यो घरलाई सफा गरेर एउटा मन्दिर बनाउनुपर्छ। अस्पतालहरू मन्दिर हुन्छन्, अस्पतालहरू मन्दिर हुन्छन्। मरेको सारा जुलुस ल्याएर अस्पतालमा तोडफोड भयो। मेरो मरेको श्रीमतीले लगाएको गमलाहरू टुटाए, मेरो श्रीमतीले शराब छ भनेर भन्नुभयो। ठिक छ, तपाईँको श्रीमतीले शराबले म नै मरुला, हामी नै मरुला, केही फरक पर्दैन। तर हाम्रो एउटा बहिनी र एउटा मुखै नदेख्न पाएको भान्जा, भान्जाको ज्यानको बदला कसले दिन्छ? हामी दिन सक्छौँ, यहाँ भएको क्षतिपूर्ति हामी तिर्न सक्छौँ, तर त्यो ज्यान, दुई दुईवटा ज्यान तपाईँहरूले दिनुपर्छ, यहाँका व्यवस्थापकहरूले दिनुपर्छ। विशेष गरेर कमिसन खाने, कमिसनका दलालहरू, यो अस्पताललाई आफ्नो प्राइभेट अस्पतालको रूपमा मान्ने दलालहरू, चार चारजना दलालहरूले जहाँसम्म राजीनामा दिँदैनन् त्यहाँसम्म यो आन्दोलन त्याग हुँदैन। डाक्टर यान केसी, जनताले सुनोस्, मिडियाले लियोस्, डाक्टर यान केसी, कर्णबहादुर थापा, डाक्टर डम्बर खड्का, यिनीहरूले त्यहाँसम्म राजीनामा दिँदैनन्, त्यहाँसम्म हामी त्याग हुँदैनौँ। यस्ता शर्मिला सुनारहरू या भोलि शर्मिला केसीहरू या शर्मिला शाहीहरू या शर्मिला छेत्रीहरू भोलि नमर्नु परोस्। जसरी एउटा आमा छोरीको न्यायको लागि आज रोडमा ढलिरहेको छ, त्यसरी अरूले भोलि हामीलाई न्याय चाहियो भनेर रोडमा नढल्नु परोस् भनेर हामीले आन्दोलन थालेका हौँ। सकिन्छ सबैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट हातमा हात दिएर यो घटना भोलि तपाईँहरूलाई पनि पर्ने हो। यस्तो सङ्कट तपाईँहरूलाई पनि आउन सक्छ। समयमा नै यो आन्दोलनलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, समर्थन गर्नुहोस्। सत्य कसैले देख्दैन भने माथिबाट देख्छ, कसैले कसैले त देख्छ। आज गरेको कर्म र कुकर्म यदि भोलि कसैले छुट्याउन सक्छ भने त्यो पनि देख्ने एउटा चिज छ, जसले हामीलाई यो सृष्टिमा रचना गरेर पठायो, त्यसैले त देख्छ होला नि। सत्यको पक्षमा उभिनुहोस्। फेरि पनि चार चारजनाहरूले डाक्टरहरूले राजीनामा नदिएसम्म र 11 जना डाक्टरहरूलाई म हार्दिक अपिल गर्दै फेरि जोडिनेछु। धन्यवाद।
शर्मिला सुनारको यसरी मृत्यु भएको सबैलाई थाहा छ। सुरक्षाकर्मीज्यू, लाग्छ तपाईँको र हाम्रो भिडन्त पर्ने स्थिति आइसकेको छ। हेर्नुहोस्, डाक्टरहरूले हामीलाई मतलब गर्दैनन्।
मतलब गरेको छैन। एउटा आमा न्यायको लागि यहाँ रोडमा झर्नु परेको छ, दाँतमा मुसा बार्नु परेको छ, अहिलेसम्म किन हामीले सुनवाई गरेको छैन? एउटा व्यवस्था गरिन्छ भने हामी बदला लिन तयारी छौँ। आज दोस्रो दिन मात्र हो, यो सामान्य सुरुवात हो। भोलि या पर्सि हामीले भोलि के हुन सक्छ? ए बेलैमा होस गर्नुहोस्, डम्बर खड्काज्यू, बेलैमा होस गर्नुहोस्, न्याय दिनुपर्छ। एउटा कलिलो बालिका एउटा गर्भवती हुँदै मुना यसरी मर्दै जान्छ भने हामीले के गर्ने भन्नुहोस् न। एउटा आमा दाँत, एउटा आमा तपाईँले देख्न सक्नुहुन्छ। अहिले म एउटा पत्रकार यहाँ उपस्थित भइसकेको छु, मानव अधिकार कर्मी आउनुहोस्, अब सबै आउँदैछ। भर्खरै हामी तपाईँलाई सङ्केत गरेका छौँ। तपाईँहरूले हामीलाई अराजकता नमान्नु होला। हामीलाई चाहिएको के छ भन्दा जागिर चाहिएको छैन के तपाईँहरूको, हामीले जागिर चाहिएको छैन। जागिर दिन्छु भन्ने विभिन्न लोभ लालचमा फसाइएका छौँ र तपाईँहरूको हामी खानको आएका पनि छैनौँ। यही कुराले गर्दा शर्मिला सुनारले न्याय पाउनै पर्छ। यो गम्भीर सिंह गुलले गरेको नेतृत्व सफल हुनपर्छ र एक एकका आए पनि हामी बदला लिन खोज्यौँ भने यहाँ राम्रो हुनेवाला छैन। त्यसैले गर्दा हामी यहाँ अब बदला लिन तयारी छौँ। यसका लागि हामी ऐक्यबद्धता भएर लड्न हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। यति भन्दै।
आन्दोलन दोस्रो दिनको धरनामा केही आफ्ना विचार राखिदिनु हुन र यसलाई समर्थन गरिदिनु हुन आदरणीय सर दिपेन्द्रजीलाई मैले अनुरोध।
अस्पतालको एकदम चरम लापरवाही छ। हिजो अस्तिका दिनमा पनि हामीले देख्न सक्छौँ कि यहाँ प्रेग्नेन्ट भएर आउने बेलामा एउटा बच्चाको टाउकोमा हरेक ठाउँमा कट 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 लागिरहेको थियो। यो हरेक वर्ष हरेक दिन यस्तै कट लाग्ने, यसरी नै बच्चा बच्ची मर्नुपर्ने, प्रेग्नेन्ट आमाहरू मर्नुपर्ने हो भने यो प्रदेश अस्पतालमा रहेका डाक्टरहरूको के काम छ? छ र काम? यो सबैले ध्यान आकर्षण हुनुपर्ने कुरो हो, किनभने हामीले बुझ्नुपर्छ। अहिले यहाँ हाम्रा तमाम प्रहरी प्रशासनका मानिसहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्छ। भोलि हजुरहरू पनि आउनुपर्ने ठाउँ हो, हजुरहरूका घर परिवार आउने ठाउँ हो। आज यदि हजुरहरू हामीहरूसँग भिड्नुभयो भने, हामी हजुरहरूसँग भिड्यौँ भने यसरी लडाइँ मात्र हुने हो, न्याय हुने होइन। भोलि यही तपाईँहरूको घरमा कसैलाई पर्यो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यसको विरुद्धमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? हो, बोल्नुहुन्छ भने तपाईँहरू एकदम हामी जसरी शान्त भएका छौँ, हजुरहरू पनि शान्त हुनुहोस्। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई लठीचार्ज नगर्नुहोस्। हामीहरू पनि तपाईँहरूलाई केही बिराउने छैन, हजुरहरू पनि हामीलाई केही नबिराउनुहोस्। हजुरहरूले बुझ्नुपर्ने, त्यसपछि हाम्रो आन्दोलन हामी त्यसै फिर्ता लग्नेछौँ। यो कुरा बुझिराख्नुपर्छ, सरकारले पनि बुझिराख्नुपर्छ, कर्णाली प्रदेशका मुख्यमन्त्रीले पनि बुझ्नुपर्छ, कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रीले पनि बुझ्नुपर्छ। किनभने यस्तो घटना बारम्बार कसैमाथि नपरोस्, कुनै बहिनीहरू आएर मर्न नपरोस्। इभन अहिले त हामी पनि यो अस्पतालमा आयौँ भने कुनै चेक गर्न आउँदाखेरि कसैको हड्डी एकातिरको खुट्टा भाँचिएको छ भने अर्कोतिरमा प्लास्टर गरिन्छ। कुनै व्यक्ति कुनै मृगौलाको बिरामी भएर आएछ भने हार्टको अपरेसन गरिन्छ। त्यस्ता अनैतिक क्रियाकलापहरू यस प्रदेश अस्पतालबाट नहोस्, किनभने यसरी चाहिँ अरू व्यक्तिहरू मर्न नपरोस्। त्यति भन्दै मेरो दुई शब्द यहीँ म प्रस्तुत। धन्यवाद।
मरिसकेकोलाई कसैले पनि त्यसलाई जीवित गर्न सक्दैन। तर ऊ जो सुत्केरी हुँदै थियो, ऊ सुत्केरी महिला एकदमै ऊ तन्दुरुस्त, उसलाई व्यथा हामीलाई जसरी लाग्थ्यो उसलाई पनि त्यसरी लागेको थियो। उसलाई 3 घन्टासम्म 2 घन्टासम्म भित्र राखेर के भयो, लास्ट टाइममा तपाईँले यो ब्लड लिएर आउनुहोस् भन्नुभयो। के ब्लड हो भनेर स्लिप दिनुहोस् भन्दा जे पनि ल्याउनु, जे पनि मिल्छ अरे, जे पनि ब्लड मिल्छ त। हाम्रा मान्छे पनि अलिकति पढे लेखा छन् त हजुर, कसलाई ज्ञा पनि भन्न मिल्छ त। अनि जे पनि एउटा जे म कुन चाहिँ ब्लड दिनुहोस् भनेर जाने त, यो ब्लड ल्याउनुहोस् भनेर तपाईँले लेखेर दिनु पर्थ्यो होला नि। अनि त्यो ब्लड नपाएपछि हामीले केही विकल्प गर्थ्यौँ होला नि। उही पनि यहाँ हस्पिटलमा ब्लड ब्याङ्क छैन, ब्लड ब्याङ्क छैन भने तपाईँले महिना महिनामा अथवा हप्ता हप्तामा ब्लड सङ्कलन गर्नुहोस् न, त्यसमा हाम्रो पनि त सहभागिता हुन्छ। हामी पनि त्यो हस्पिटलका बिरामी, हस्पिटलको एउटा शैयामा मर्दै गरेको बिरामी, छटपटाइरहेको बिरामी जो ब्लड नपाएर छटपटिरहेको छ, त्यसलाई हामीले पनि ब्लड दिएर ब्लड रक्तदान गर्नु नै जीवनदान हो। हामीले पनि 3-3 महिनामा हाम्रो ब्लड शरीरबाट त्यो नदिएको नष्ट भएर जान्छ भन्ने कुरा नि बुझेका छौँ त, हामी पनि दिन तयार छौँ। तपाईँको हत्याको भरमा यिनीहरू पढे लेखे नपढे लेखेलाई जे पनि भन्न मिल्छ भन्दैमा हामी त्यो डराउनेवाला छैनौँ। तपाईँको प्रशासन, तपाईँको मन्त्री, तपाईँको सरकार छ, तपाईँको शासन तपाईँको हातमा छ भन्दैमा हामी अब डराउनेवाला छैनौँ। खबरदारी गर्न चाहन्छौँ, गरिब दुखी र दलित समुदायलाई मार्नदेखि तपाईँहरू सजग हुनुहोस्। सामन्ती चल्दैन, यो सामुदायिक हस्पिटल हो, यो सरकारी हस्पिटल हो, यो कुनै व्यक्ति व्यक्तिको जनताको हस्पिटल हो।
सुत्केरी अवस्थामा ब्लडको कमी हुन्छ भन्ने कुरा सबै महिलाहरू सबै जस्तो नजान्ने बच्चालाई पनि थाहा छ। त्यो अग्रिम बेथा लागे गर्न पाइँदैन। यो हस्पिटलमा एक होइन दुई होइन पटक पटकको लापरवाहीले यहाँ धेरैजनाले ज्यान गुमाइसकेको कुरा पनि सबै समुदाय यो कर्णालीवासीलाई थाहा छ। तपाईँहरू सजग हुनुहोस्, खबरदारी, तपाईँहरूको लापरवाहीलाई बन्द गर्नुहोस्। अब तपाईँको घर चल्ला, तर सामाजिक यत्रो प्रदेशको हस्पिटल तपाईँको लापरवाहीले चल्दैन। तपाईँ प्रशासनको ह्यान्डल, तपाईँको यहाँ लिडर, तपाईँले सल्लाह सुझाव कसरी दिनुभएको छ, तपाईँले कर्मचारी कसरी चलाउनु भएको छ, अबदेखि बन्द गर्नुहोस्। जसरी हामी त के पनि भन्छौँ, हामी डाक्टर नपढेको।
अरू त नेट सर्च गरेर त सिसी क्यामेरा लगाएका भन्दा थियो, ढुङ्गाले हान्ने केही गरेर गएको।
आन्दोलन क्या अरे?
आउँदैछन् है, आर्मी आयो, सेना आयो,
पर फोन गर्दा त सशस्त्र सशस्त्र हुने।
बरु जुरो लाने यो ठेल्ने गोली पनि लाग्दैन।
यो
वरिपरि छातीपाती लगाएका गोली नचल्ने।
जति गरस्त बन्यो त्यति आउने हुन् कि खासमा।
अँ
के चाहिँ हल्ला लेख्नु त?
कालीकोटतिर आयो भए त पुरै धमाका मचाउँदा।
बढी आउनु
ए सर आइहाल्छ नि।
नि काहीँ के हो कि
त्यो डाक्टरको काहीँ होला कि त कारबाही गरेर ल्याए हुन्थ्यो।
कहीँ हो र कहाँ
कहाँ कारबाही गर्दैन? कारबाही गरेर त आन्दोलन गर्न आउँदैन।
कसले के नि हो त्यहीँ कोठे।
कारबाही गरे त यो शान्त भएको छ।
त्यो डम्बर खड्का हो क्या कारबाही हुनाले
डम्बर डाक्टर अर्कै हो, डम्बर खड्का भनेको
मेन यहाँको मेन डाक्टर हो नि डम्बर खड्का।
त्यसले बिगार
मेन मान्छेको नमान्ने त उसो त बरु डम्बर खड्का मुर्दाबाद भन्दा नि त।
डाक्टर अर्कै हो, त्यो मेन मान्छे त्यो भनेको डम्बर खड्का भन्ने
यहाँको इन्चार्ज हो डम्बर।
निर्देशक।
अँ
दाईका पावरले ताइसम्म गयो, दाईको नाम के हो र त्यो के रहेछ पूर्णबहादुर खड्का थाहा पाइगयो खड्का हो।
पूर्णबहादुर थापा। खड्का खड्का काङ्ग्रेसको।
त्यो त्यही दाई मन्त्री भयो, दाई मन्त्री भएको यो निर्देशक भइगयो कि यो प्रदेश अस्पतालको। त्यो पावरले भयो, डाँडो पार्टीगत द्वन्द्व पनि हुनसक्छ, त्यही त्यो भ्याएको हो, डाँडो पार्टीगत द्वन्द्व भयो। डाँडो के भयो लेख्न लिङ्गै छ त्यो भ्याएको।
मुद्दा गरे लाग्दैन होला भनेर
खै लाग्छ होला खै के हुन्छ।
लाग्दैन होला, मुद्दा गरेर लागे पनि डम्बर त लाग्दैन, डाक्टरको बनाउने गराउने कि नबनाउने।
अस्पताल विरुद्ध हाल्ने भए कि अनि त्यो डम्बरले गर्दा अनि त्यो अनि त्यहाँ पत्ता लगाइन जाने भयो को लास्ट खोज्ने त्यो गरिकन मेन मान्छे त त्यो डम्बर पुग्ने हो नि।
डम्बर भन्दा पनि डम्बरको पत्ता जाँदैन, उहाँको डाक्टरको।
अस्ति आइतबार त्यो तल त्यही केटी भर्खर केटी हो।